स्वागत छ। म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत रचना भन्ने पाठ पढाउन गइरहेको छु। ल अब लागौँ है त आजको पाठतर्फ। आजको पाठको शीर्षक रचना छ। रचनामा विशेष गरी हामी चतुर्भुजको रचनालाई फोकस गर्छौँ। आज चतुर्भुजमा सबैभन्दा पहिला चतुर्भुजको डेफिनेसन बुझ्नु जरुरी छ। चतुर्भुज भनेको के हो? चतुर्भुज क्वाड्रिलेटरल, यसको मिनिङ जान्नु पर्यो। चतुर्भुज भनेको कुनै यस्तो एउटा ज्यामितीय आकृति हो जुन चारवटा भुजाहरू मिलेर बनेको हुन्छ र हामीले समग्रमा भन्न सक्छौँ चारवटा भुजाहरू मिलेर बनेको बन्द आकृतिलाई चतुर्भुज भनिन्छ। र चतुर्भुजमा पनि हामीले विशेष गरेर आज वर्गको रचना कसरी गर्ने भन्ने विषयमा म तपाईहरूलाई केही कुरा सिकाउन गइरहेको छु। वर्गको रचना, Construction of a square. अब स्क्वायर भनेको के? वर्ग भनेको यस्तो किसिमको चतुर्भुज हो जसका चारवटै भुजाहरू र चारवटै भुजाहरू बराबर हुन्छन् र यसका चारवटै कोणहरू समकोण हुन्छन्। यो एङ्गल, एङ्गल, यो एङ्गल, यो एङ्गल, नाम दिउँ PQRS भन्ने एउटा चतुर्भुज छ। यसका प्रत्येक भुजाहरू PQ, QR, RS, SP सबै बराबर छन् र सबै कोणहरू angle P, angle Q, angle R, angle S सबै समकोण छन्। यस्तो किसिमको चतुर्भुजलाई हामी वर्ग भन्दछौँ। अब वर्ग कसरी बनाउने त? वर्ग बनाउन हामीले दुईवटा तरिकाहरू अपनाउँछौँ। सर्वप्रथम नम्बर 1 मा एउटा भुजा दिएको अवस्थामा when length of side is given, यहाँनिर सबै भुजाहरू बराबर हुन्छन्, त्यसैले भुजाको लम्बाइ दिएको अवस्थामा भन्दा पनि फरक पर्दैन। तर मैले एउटा भुजा दिएको अवस्थामा भने कुरो एउटै हो, नझुक्किनु होला। When length of side is given, how to construct a square? Let's see. मानव भुजाको लम्बाइ दिएको छ 6 सेन्टिमिटर। 6 सेन्टिमिटर भुजाको लम्बाइ भएको कुनै पनि वर्गको रचना कसरी गर्ने त? अब हेरौँ। सबैभन्दा पहिले स्केल ल्याउँ। स्केलले 6 सेन्टिमिटरको एउटा भुजा खिचौँ। यसलाई नाम दिउँ PQ। PQ 6 centimetre भयो। सबैजनाले त्यसै गर्ने है आफ्नो कपीमा। PQ 6 सेन्टिमिटरको एउटा भुजा खिच्ने। त्यस पछाडि अब हामीलाई के थाहा छ त, प्रत्येक कोणहरू चाहिँ 90 डिग्री हुन्छन्। त्यसैले P भन्ने पोइन्ट र Q भन्ने पोइन्टमा हामीले अब 90 डिग्रीको एङ्गल बनाउनु जरुरी छ। अब कम्पास ल्याउँ। कम्पास छ। कम्पासको सहायताले P भन्ने पोइन्ट र Q भन्ने पोइन्टमा 90 डिग्रीको एङ्गल बनाऊ। यहाँबाट एउटा आर्क ल्याउँ, यहाँबाट यो काटौँ 60 डिग्री, त्यसै गरी फेरि यहाँबाट काटौँ 120 डिग्री। अब यसलाई घटबड गराउन सकियो, यहाँबाट काटौँ माथि, यहाँबाट काटौँ, यसरी जहाँनिर काट्यो त्यो चाहिँ 90 डिग्री हुने भयो। यसलाई हामीले स्केलले यसरी जोडौँ, काटिएको बिन्दु र पीलाई यसरी जोडौँ, यसलाई चाहिँ एक्स भनेर नाम लेखौँ। त्यसै गरी फेरि कम्पास ल्याउँ। कम्पासको सहायताले यो Q भन्ने पोइन्टमा पनि 90 डिग्रीको एङ्गल बनाऊँ। यसरी नै यहाँनिर राखेर यसरी घुमाउँ, 60 भयो, 120 भयो। यसलाई अलिकति यहाँनिर काटौँ। अब यहाँबाट 90 ड्र गरौँ, फेरि 60बाट अनि 120बाट। यसलाई पनि स्केलको सहायताले जोडौँ। अब यसलाई नाम दिउँ वाई। अब हामीलाई थाहा छ वर्गका प्रत्येक भुजाहरू बराबर हुन्छन्। त्यसो भएको हुनाले हामीलाई यहाँनिर PQRS चाहिएको छ। आर पोइन्ट निकाल्नको लागि यहाँबाट पनि हामीले 6 सेन्टिमिटर नापौँ। यसरी स्केलको सहायताले नाप्दा पनि हुन्छ 6 सेन्टिमिटर, अथवा कम्पासले नापेर काट्दा पनि हुन्छ। कम्पासले यसरी यहाँनिर 0 भन्ने छ, 0मा यो कम्पासको एउटा टुप्पो राख्ने, त्यस पछाडि 6 सम्म यसरी तन्काउने, एउटा आर्क लिने, अनि यो आर्कले तपाईँले क्यूबाट यो आर्क राखेर यसरी काट्ने, यहाँबाट पनि यसरी काट्ने। यसरी काटेका पोइन्टहरू, यो पोइन्टलाई आर नाम दिउँ, यसलाई चाहिँ एस नाम दिउँ। अब स्केलको सहायताले या आर र एस पोइन्टलाई जोडौँ। हेर्नुहोस् त, यसरी प्राप्त भएको आकृति जसलाई म छाया पार्छु, यो छाया पारिएको भाग वर्ग PQRS हो, जुन चाहिँ हामीले बनाउनु पर्नेछ। चाहिएको वर्ग PQRS हो। यसरी नै हामीले भुजाको लम्बाइ दिएको अवस्थामा वर्गको रचना गर्न सक्छौँ। यो भयो पहिलो तरिका वर्ग रचना गर्ने। यस पछाडि यदि विकर्ण मात्र दिएको छ भने वर्गको रचना कसरी गर्ने त, हेरौँ दोस्रो तरिका, तरिका नम्बर 2। अब हेरौँ नम्बर 2 मा विकर्णको लम्बाइ दिएको अवस्थामा when length of diagonal is given, अब हेरौँ हामीलाई एउटा PQRS भन्ने वर्ग बनाउनु छ, तर हामीलाई भुजाको लम्बाइ थाहा छैन र एउटा विकर्णको लम्बाइ मात्र दिएको छ। मानौ SQ भन्ने एउटा विकर्ण हामीलाई दिएको छ र यसको लम्बाइ 8 सेन्टिमिटर छ भने यस्तो अवस्थामा वर्गको रचना कसरी गर्ने त, यो म सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले स्केल ल्याउँ। स्केलको सहायताले विकर्णको लम्बाइ जति छ त्यति नै लम्बाइ भएको एउटा सिधा रेखा खिचौँ। 8 सेन्टिमिटरको एउटा सिधा रेखा खिचौँ। तपाईँले पनि आफ्नो कपीमा खिच्नुहोस् त। यसको नाम SQ भयो, 8 सेन्टिमिटर। हामीलाई SQ भन्ने एउटा विकर्ण दिएको छ जसको लम्बाइ 8 सेन्टिमिटर छ। त्यसैले मैले SQ भनेको 8 सेन्टिमिटर बराबरको एउटा भुजा खिचेँ। अब त्यस पछाडि हामीले P point र R point निकाल्नु छ। P point र R point निकाल्नको लागि हामीलाई वर्गको विशेषताहरू जान्न जरुरी छ। वर्गको विकर्णले यसका शीर्ष कोणहरूलाई समद्विभाजित गर्दछ, भनेको angles are bisected by the diagonal, हैन। यो टोटल एङ्गल 90 हुन्छ, दुईटालाई बाइसेक्ट गर्यो भने यो एङ्गल 45, यो एङ्गल पनि 45, त्यसै गरी यो एङ्गल पनि 45, यो एङ्गल पनि 45 हुन्छ। त्यसैले अब हामीले एसमा र क्यूमा 45 45 डिग्रीको एङ्गल बनाउनु जरुरी छ। अब कम्पास ल्याउँ, यसमा 45 को एङ्गल बनाउँ, यसरी नै 60, 120, 90 हो। 90लाई यहाँनिर मार्क गरौँ अनि हामीले 45 को लागि 90 र 0बाट खिच्छौँ। त्यस पछाडि 45 डिग्रीको एङ्गल बनाउन सक्ने भयौँ। यहाँबाट काटौँ, यो हो, यसरी काटेको पोइन्टलाई हामीले स्केलले जोडौँ। ल, त्यसै गरी अब क्यूमा पनि हामीले 45 डिग्रीको एङ्गल बनाउन जरुरी छ। क्यू भन्ने पोइन्टमा फेरि कम्पासको सहायताले 45 डिग्रीको एङ्गल बनाऊ। यहाँनिर यसरी नै यहाँ राखौँ, भयो 60 भयो, 120, 90 को लागि माथि काटौँ, काटेन, फेरि काट्नु पर्यो। 90 मार्क गरौँ। अब सिधा काटेको ठाउँ र क्यू पोइन्ट जोड्ने अनि बिचमा आर्कमा जहाँ काट्छ त्यहाँनिर 90 चिन्ह लगाउने। अब 45 को लागि 0 र 90बाट काट्नु जरुरी छ। यहाँबाट काटौँ एउटा आर्क, 90बाट अर्को आर्क। यसरी काटिएको भागलाई अब हामीले स्केलको सहायताले जोडौँ। यसरी नै काटिएको भाग क्यूमा लगेर जोडौँ। रेडी हो। अब त्यस पछाडि यो काटिएको भाग चाहिँ हाम्रो के हुने भयो? पी हुने भयो कि आर हुने भयो? गेस गर्नुहोस् त। हामीलाई दुईटा पोइन्ट निकाल्नु छ, पी र आर। एसक्यू हामीले पाइसक्यौँ। यसलाई पी लेख्ने कि आर लेख्ने? सोच्नुहोस्। जे लेख्दा पनि भयो है। ल, त्यसो भए मैले यसलाई पी भनेर नाम दिएँ। ल, यसलाई पी लेख्छु। अब अर्को आर पोइन्ट खोज्नु पर्यो। यसलाई पी अथवा आर जे लेख्दा पनि हुन्छ, कन्फ्युज हुनु पर्दैन। अब आर पोइन्ट खोज्नको लागि अब क्यू र एसबाट यो साइड पिक्यू भन्ने त हाम्रो लेन्थ अफ साइड आइसक्यो हैन, पिक्यू र पिएस। अब यो साइड बराबरको अर्को साइड यता पनि चाहियो अनि यता पनि चाहियो। त्यसैले अब कम्पास लिन्छु म। मसँग कम्पास छ। कम्पासले मैले पिक्यूको लेन्थ मेजर गर्छु यसरी। यहाँनिर पिक्यूको लेन्थ भयो। अब यो आर्कले मैले यो क्यू भन्ने पोइन्टबाट, यो क्यू भन्ने पोइन्ट छ, यसलाई यहाँ राखेर र तलतिर यसरी काट्छु। अब त्यही आर्कले फेरि क्यू यसबाट पनि काट्छु, यहाँबाट यसमा राख्यो, यसरी काटेँ मैले है। सेम आर्कले, सेम भनेको पिक्यू बराबरको आर्कले मैले क्यूबाट तल काटेँ, यसबाट पनि काटेँ। अब यो काटिएको भाग चाहिँ हाम्रो यो चाहिँ आर हो पोइन्ट। अब आरलाई क्यू र एससँग जोडौँ। यसरी जोडौँ। हेरौँ त, अब यसरी आएको आकृति चाहिँ हाम्रो वर्ग हुने भयो। अब चाहिएको वर्ग भनेको PQRS भयो। चाहिएको वर्ग PQRS हो। यसलाई हामीले छाया पारेर देखाउँ, बुझ्न सजिलो हुन्छ। यसरी नै विकर्णको लम्बाइ दिएको अवस्थामा हामीले एउटा वर्गको रचना गर्न सक्छौँ। यसका साथसाथै म आजको क्लासको अन्त्यतिर आइसकेको छु। अब जाँदा जाँदै केही प्रश्न तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। गृह कार्यको लागि तपाईँको प्रश्न छ। प्रश्न नम्बर 1, 8 सेन्टिमिटर भुजाको लम्बाइ भएको वर्गको रचना गर्नुहोस् र क्वेसन नम्बर 2, 6 सेन्टिमिटर विकर्णको लम्बाइ भएको वर्गको रचना गर्नुहोस्। यी दुईटा प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर म आजको कक्षाबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँहरूलाई केही सल्लाह या सुझावहरू छन् भने हामीलाई पत्राचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।